Okay, good afternoon. आज हामी च्याप्टर 15 को डे 2 को क्लास गर्न गएका छौँ है। डे 2 च्याप्टर 15बाट। के हिजो हामीले योभन्दा अगाडि डे 1मा च्याप्टर 15 को बारेमा पढ्यौँ र आज डे 2 को बारेमा के के छ हेरौँ। थेवा ईबाट हाम्रो क्लास सुरु गर्न गइरहेका छौँ। यहाँ छ युसुफ र थिल्लोबाको कुराकानी छ। थिल्लोबासी म फायो अरे, दिल्लोबाजी के हेर्दै हुनुहुन्छ? म भनेको के, फोदा हेर्नु, फायो हेर्दै हुनुहुन्छ। इन्टरनेट सपिङ मरेछ ओसुल फायो अरे, अनलाइन सपिङ मलबाट द्वारा कपडा हेरिरहेको छु। इबन्चु इर्यो इरे, यो हप्ताको आइतबार छिङ्गु खेरोनसिकी सस ओसुल साया थियो है। यो हप्ताको आइतबार साथीको, छिङ्गु साथीको खेरोनसिक भनेको विवाह, इस्सस भएकोले यो हप्ताको आइतबार साथीको बिहे छ, त्यसैले ओसुल साया थियो, कपडा किन्नु पर्नेछ। यो हप्ताको आइतबार साथीको बिहे भएकोले कपडा किन्नु पर्नेछ। यी नोरान्सेक छिमाका हेपुने हो, यी छिमा हत्ते हो। यी भनेको यो है, यी भनेको यो नोरान्सेक पहेँलो कलरको छिमा फ्रक, यो पहेँलो कलरको फ्रक एपुदामा नेउको प्रयोग गरेछ, कस्तो राम्रो रहेछ नि, सरप्राइज व्यक्त गरिरहेको छ। यो पहेँलो कलरको फ्रक त धेरै राम्रो रहेछ नि। यी छिमा हत्ते हो, यो फ्रक कस्तो लाग्छ त भन्दाखेरि चोम थोरै चालबायो, चाल्ता छोटो हुनु, चालबायो छोटो छ, अलिकति छोटो छ। छनन् मलाई चालबुन छिमा छोटो फ्रक आन्छुवा यो मन पर्दैन। हामीले हिजो कुनै पनि नाउनको गुण देखाउनु पर्दाखेरि यो क्वालिटी भर्बको पछाडि न अथवा उन भनेर हिजोको ग्रामरमा पढेका थियौँ। है, यहाँ चाल्ता, चाल्ता भनेको छोटो हुनु, यो दा हटायो अनि उनको प्रयोग गर्यो, चालबुन छोटो हुनुबाट छोटो बनायो, छिमा नाउन फ्रक। नाउन भन्दा अगाडि आउने क्वालिटी भर्बमा न र उनको प्रयोग गरेर हामीले त्यो विषयको गुणलाई देखाउन सक्छौँ भन्ने हिजोको क्लासमा पढेका थियौँ। है, मलाई छोटो फ्रक मन पर्दैन भनेछ। खुरम त्यसो हो भने, त्यसो भए यी फारान्सेक यो निलो कलरको वान पिस अत्ते हो, कस्तो लाग्छ त? तपाईँलाई त्यो मन पर्दैन भने यो निलो कलरको फारान्सेक छिमा अत्ते हो, यो निलो कलरको फ्रक कस्तो लाग्छ त भनेर सोधिरहेको छ। सुनौ।
딜로바 씨, 뭐 봐요?
인터넷 쇼핑몰에서 옷을 봐요. 이번 주 일요일에 친구 결혼식이 있어서 옷을 사야 돼요.
이 노란색 치마가 예쁘네요. 이 치마 어때요?
좀 짧아요. 저는 짧은 치마를 안 좋아해요.
그럼 이 파란색 원피스는 어때요?
ओके, हेर्नुहोस्, थिल्लोबासी दिल्लोबाजी, थिल्लोबाजी म फायो के हेर्दै हुनुहुन्छ? इन्टरनेट सपिङ मोरेछ, इन्टरनेट सपिङ मलबाट कपडा हेर्दैछु, ओसुल फायो कपडा हेर्दैछु। इबन चु यो हप्ताको इरोइल आइतबार छिङ्गु साथीको खेरोन्सिकी छ है, विवाह भएकोले ओसुल सादा किन्नु अया आया थेदा केही कुरा गर्नु पर्नेछ भने हो, किन्नु पर्नेछ, कपडा किन्नु पर्नेछ अरे है। त्यसो ओसुल साया हो भनेको कपडा किन्नु पर्नेछ। यी नोरान्सेक छिमा, यो पहेँलो कलरको छिमा फ्रक एप्पुदा राम्रो हुनुबाट एप्पुने हो, राम्रो रहेछ नि, यसले सरप्राइज देखिन्छ है। क्वालिटी भर्ब अथवा एक्सन भर्ब अथवा नाउनमा पनि युज गर्न सक्छौँ। यी छिमा हत्ते हो, यो छिमा कस्तो छ त भन्दाखेरि चोम थोरै चाल बायो, छोटो छ अरे। छनन मलाई चालबुन छिमा, यहाँ उनको प्रयोग गर्यो जुन हिजो पढेको ग्रामरमा थियो।
안 좋아요 मन पर्दैन, मलाई छोटो फ्रक मन पर्दैन। 그럼 이 파란색 원피스는 어때요? त्यसो भए यो निलो कलरको वान पिस कस्तो लाग्छ त भनेर कन्भर्सेसन दिनुभएको छ यसमा। ओके, एकचोटि फेरि सुन्छौँ र ओके सुन्नुभन्दा अगाडि क्वेसन हेर्छौँ। यहाँ क्वेसन छ, थिल्लोबासिनन मोसुल हाको इस्मिका, थिल्लोबाले के गर्दै हुनुहुन्छ अरे? है, थिल्लोबाले के गर्दै हुनुहुन्छ होला? थिल्लोबासिनन मोसुल हाको इस्मिका इन्टरनेट सपिङ मले서 옷을 본다। यहाँ छ आन्सर। इन्टरनेट सपिङ मलबाट कपडा हेर्दै हुनुहुन्छ है। इन्टरनेट सपिङ मलमा कपडा हेर्दै हुनुहुन्छ। थिल्लोबासिनन है ओसुल सानन यु, कपडा किन्नुको कारण। दिल्लोबाले किन कपडा किन्दै हुनुहुन्छ? है 이번 주 일요일에 친구 결혼식이 있어서 भन्नु पर्यो। साथीको बिहे भएकोले भन्नु पर्यो होइन, अथवा ओसुल साया थियो कपडा किन्नुपर्ने छ अरे। त्यस्तै क्वेसन नम्बर 3 मा हेर्नुहोस्। नोरानसेक छिमा आन सानन यु, पहेँलो रङको फ्रक नकिन्नुको कारण, फेरि कारण छ मौसमीका। ए यहाँ नोरानसेक छिमाका 예쁘네요, राम्रो छ, यी छिमा अत्यो भन्दाखेरि चाल्बुन छिमा를 안 좋아요 भन्नुभयो। ए थिल्लोबासिनन है चाल्बुन छिमा를 안 좋아요, दिल्लोबालाई छोटो फ्रक मन पर्दैन त्यसैले नकिन्ने होला। नम्बर 4 मा छ 자 유수프 씨는 마지막에 अन्तिममा 어떤 옷을 사기 위해, है के कपडा, कस्तो कपडा किन्नको लागि, सागी वे किन्नको लागि छ्यान, छ्यान भनेको सुझाव दिनुभएको छ त। कस्तो कपडा किन्नको लागि सुझाव दिनुभएको छ भन्दाखेरि के त वान पिस, वान पिस किन्नको लागि भन्नुभयो होइन, वान पिस를 사기 위해। ओके जाउँ। थिल्लोबासिनन 어떤 옷을 안 좋다고 합니까? ए चालबुन छिमा, ए यो 4 नम्बर भयो। फेरि छनन चालबुन छिमा है मन पर्दैन भनेको छ नि त, त्यसो भए नम्बर 5 पनि यही आन्सर भयो। यसरी हामीले क्वेसन आन्सर गर्न सक्छौँ। ओके, एकचोटि फेरि सुनेर अगाडि जाउँ है।
딜로바 씨, 뭐 봐요?
인터넷 쇼핑몰에서 옷을 봐요. 이번 주 일요일에 친구 결혼식이 있어서 옷을 사야 돼요.
이 노란색 치마가 예쁘네요. 이 치마 어때요?
좀 짧아요. 저는 짧은 치마를 안 좋아해요.
그럼 이 파란색 원피스는 어때요?
ओके जाउँ अब हामी 제시된 표현을 활용하여 대화해 보세요 भनेको छ। हामीले 노란색 티셔츠 यसको ठाउँमा हामीले कामानसेक छाम्बा युज गर्छौँ। पहेँलो रङको टी-सर्टको ठाउँमा हामीले यसलाई काटिदिन्छौँ र कालो रङको ज्याकेट युज गर्छौँ। फाक्ता उज्यालो कलरको, अदुप्ता अँध्यारो कलर यसलाई युज गर्छौँ र फारानसेक फोरासेक टिसर्टको ठाउँमा पालगानसेक छाम्बा युज गर्छौँ। र यो हामी यी नोरानसेक टिसर्ट यो पहेँलो रङको टी-सर्ट होइन, अब यी खामानसेक छाम्बा भन्नु पर्यो। यो कालो रङको ज्याकेट अत्यो कस्तो छ त भन्दाखेरि सेक्कारी नमु फाल्गायो, यो होइन, हामीले यसको ठाउँमा नमु अदुवायो भन्नु पर्यो। धेरै अँध्यारो छ अरे। छनन मलाई फेरि यही है, छनन मलाई अदुन सेक्काल आन्छु आयो, अँध्यारो कलर मन पर्दैन, मलाई डिम कलर मन पर्दैन। खुरम यी फोरासेक टिसर्ट होइन कि अब है, त्यसो भए मलाई के त है पालगानसेक छाम्बा भन्नु पर्यो। है अत्यो, त्यसो भए यो रातो रङको ज्याकेट कस्तो छ भने 예쁘네요, राम्रो रहेछ नि भनेर हामीले युज गर्नु पर्यो है। ओके, यसरी हामीले कन्भर्सेसन गर्नुहोस् भनेको छ। तपाईँ धेरै बोल्नुभयो भने धेरै बोल्न आउँछ, बोल्नु भएन भने बोल्न आउँदैन है, ख्याल गर्ने। माउमे थिरयो भनेको मन पर्यो भने है, माउमे थिरयो भनेको मन पर्यो, कुनै पनि वस्तु मन पर्छ भने त्यसलाई माउमे थिरयो भन्न सकिन्छ। यी छाम्बा हत्ते हो, यो ज्याकेट कस्तो छ भन्दाखेरि माउमे थिरयो, चित्तबुद्धो रहेछ अथवा राम्रो रहेछ भन्न खोजेको हो। सुनौ।
마음에 들어요.
이 잠바 어때요?
마음에 들어요.
यो ज्याकेट कस्तो लागिरहेछ भन्दाखेरि I like it वा मलाई मन परिरहेको छ, यसरी गर्न सकिन्छ। जाउँ अब हामी कल्चर एन्ड इन्फर्मेसन मुना छङ्बोको बारेमा हामीले आजको क्लास इम्पोर्टेन्ट क्लास पनि छ र राम्रो क्लास पनि छ। जाउँ हामी कोरियाको 한국의 전통 의상को बारेमा पढ्छौँ है त, कोरियाको परम्परागत लुगाको बारेमा पढ्छौँ। ओके, प्याराग्राफ पहिला हेरौँ। 한복은 한국의 전통 의상입니다. 한복은 색상이 화려하며 디자인 우아하고 아름답습니다. 그래서 한국 사람들은 설날이나 결혼식 같은 특별하고 중요한 날에는 전통 한복을 입습니다. 남성 한복은 바지 저고리, 조끼로 구성되고 여성 한복은 치마와 저고리로 구성됩니다. 한복은 자연스러운 주름과 풍성한 실루엣으로 모든 체형의 사람들에게 어울린다는 장점이 있습니다. 자, 한복को बारेमा दिइरहेको छ है, हेर्न सक्नुहुन्छ। अब एक एक गरेर हेरौँ। हानबोक कोरियन ट्रेडिसनल ड्रेस भन्ने हो, जुन यहाँ तपाईँले फिगरमा देख्दै हुनुहुन्छ। 한국 कोरियाको 전통 परम्परागत भने हो। विसाङ भनेको ड्रेस, लुगा भने हो। हानबोक भन्नाले कोरियाको परम्परागत लुगा रहेछ। हानबोकको कोरियन ट्रेडिसनल लुगाको सेक्साङ रङ 화려하다, 화려하다 भनेको नि के त कलरफुल भने हो। विभिन्न कलरको हेर्नु त, रातो, निलो, सेतो है, धेरै कलर छ, कलरफुल छ। त्यसलाई 화려하다, उज्यालो कलरको भन्नु खोजेको हो है, कलरफुल भन्नु पर्यो। रङ है विभिन्न विविध हुन्छ र डिजाइन पनि वाउ वाउ खालको हुन्छ अथवा भव्य खालको हुन्छ, राम्रो हुन्छ भने उवाहाको भनेको छ। आरामदायक सुन्दर पनि हुन्छ अरे। त्यसो भए कोरियाको ट्रेडिसनल ड्रेसलाई परम्परागत लुगा हो जुन हानबोक भनिन्छ। हानबोकको रङ उज्यालो कलरको हुन्छ, धेरै विविध कलरको हुन्छ र डिजाइन पनि धेरै राम्रो हुन्छ। 그래서 त्यसैले है, 그래서 त्यसैले 한국 사람들은 कोरियनहरू, त्यसैले कोरियनहरू 설날 भनेको न्यु इयर हो, नयाँ वर्ष भने हो, वा नयाँ वर्ष, इना भनेको वा 결혼식 विवाह जस्ता, क्वाकाच्छी भनेको जस्ता, विवाह जस्ता 특별하고 중요한 날 भनेको छ है, विशेष र महत्त्वपूर्ण दिनमा भनेको। 특별하다 भनेको विशेष हुनु र 중요하다 भनेको महत्त्वपूर्ण हुनु है। 특별하고 중요한 날에는 अथवा विशेष अथवा महत्त्वपूर्ण दिनमा 전통 한복 परम्परागत हानबोक लगाउने गर्छ अरे, 입습니다 लगाउने गर्छन्। त्यसो भए समग्रमा यो प्याराग्राफले के भनेछ त कि कोरियाको परम्परागत लुगालाई हानबोक भन्दो रहेछ, कोरियाको परम्परागत लुगा हानबोक रहेछ। हानबोकको कलरफुल हुन्छ हानबोक र डिजाइन सुन्दर हुन्छ। त्यसैले कोरियन मानिसहरू नयाँ वर्ष वा विवाहको बेलामा विशेष वा महत्त्वपूर्ण दिनमा ट्रेडिसनल लुगा लगाउँछ भनेर दिएको छ नम्बर पहिलो प्याराग्राफ। दोस्रो प्याराग्राफमा जाउँ। नामसँग अब दोस्रोमा छ पुरुषले लगाउने हानबोकलाई के भन्छ र है महिलाले लगाउने हानबोकलाई के भन्छ भनेर दिएको छ। नामसँग हानबोकुन फाजी वा छकोरी है, यो नामसँग भनेको पुरुष भने हो। पुरुषले लगाउने हानबोक कोरियन लुगा फाजी पाइन्टसँग छोगोरी हुन्छ। छोगोरी है, तल लगाउनेलाई फाजी भयो, पाइन्ट भयो, सुरुवाल भयो, छगोरी भनेको माथिको भोटोलाई भन्ने, यसलाई छकोरी भन्छ, यसलाई छकोरी भन्छ, यसलाई फाजी भन्छ, यसलाई छिमा भन्छ है। नामसँग हानबोकुन फाजी वा छगोरी, पुरुषले लगाउने हानबोकलाई फाजी पाइन्टसँग माथिको भोटो र चोक्की पनि हुन्छ। यो हाफ ज्याकेट, यो बाहिरबाट लगाएको छ निलो यस्तो बटन भएको, यसलाई के भन्छ त छोक्की भन्छ है, पुरुषले लगाउँछ छोक्की। र खुसङ थेदा भनेको चाहिँ नि वर्गीकृत हुन्छ, विभाजित हुन्छ है, पार्ट पार्ट हुन्छ भनाउँछ। यसरी विभाजित हुन्छ भने यसङ हानबोक है। यसङ महिलाले लाउने हानबोक छिमा हुन्छ, फ्रक भनेको छ, र छकोरी त माथि लाउने कपडालाई भइहाल्यो। यसरी विभाजित हुन्छ, वर्गीकृत हुन्छ अथवा तीन भागमा बाँडिएको हुन्छ भनौँ है। हानबोक कस्तो हुन्छ त? छायनसरोन चुरुम हुन्छ अरे, प्राकृतिक रूपमा बनाइएकै मुजा हुन्छ है। त्यसो भए छायनसरोप्ता भनेको प्राकृतिक हुनु, चुरुम भनेको मुजा हो। फुङसङहान सिलोइसुरो है, फुङसङ खुल्ला धागोले बनाइन्छ अथवा खुल्ला कपडामा बनाइएको हुन्छ। फुङसङहान सिलोइसुरो बनाइ अथवा पर्याप्त खुल्ला रूपमा बनाइएको हुनाले है, घङ्गलो भन्छ नि त, खुल्ला रूपमा ठुलो खालको हुने भएकोले मोदुन छेह्याङ भनेको चाहिँ नि सबै शारीरिक बनोट, छेह्याङ भनेको छे भनेको सिन्चेह्याङ भनेको ए मोह्याङ मोडल, सबै शारीरिक प्रकृतिका मान्छेहरूलाई, सारामधरेका मान्छेहरूलाई औलिन्दा सुहाउँछ भन्ने छाङचम यसका राम्रा पक्ष, प्लस पोइन्टहरू छन् भनेको छ। त्यसो भए यहाँ के भने त पुरुषले लगाउने हानबोकलाई फाजी छकोरी र छोक्की, सुरुवाल, माथि भोटो र ज्याकेट हुन्छ, यसरी विभाजित हुन्छ। महिलाले लगाउने हानबोक छिमा हुन्छ, फ्रक हुन्छ र छकोरी हुन्छ है, फ्रकसँग छकोरी हुन्छ, यसरी विभाजित हुन्छ। हानबोक छायन सरोन चुरुम प्राकृतिक रूपमा बनाइएको मुजा हुन्छ, फुङसङान सिलोइत अथवा खुल्ला प्रकारको हुन्छ, जसले गर्दाखेरि सबै शारीरिक बनोटका मान्छेहरूलाई पनि सुहाउँछ भन्ने यसका राम्रा पक्ष छन् भन्छ। ओके, जाउँ अब क्वेसनमा। केही क्वेसन छ। नम्बर 1 क्वेसन छ, 한국의 전통 옷 한복의 장점। कोरियाको 전통 옷 कोरियाको परम्परागत लुगा हानबोकको 장점 फाइदा के के हो त, राम्रा पक्ष के रहेछ त? है के भने त 자연스러운 주름과 풍성한 실루엣으로 모든 체형의 사람에게 어울린다는 장점이 있습니다. प्राकृतिक मुचा हुन्छ, कपडा खुल्ला हुन्छ, सबै शरीरका शारीरिक बनोटका मान्छेलाई सुहाउँछ भन्ने फाइदा छन् भन्न सकियो। नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा 남자하고 여자가 같은 한복을 입습니까? पुरुष र महिलाले एउटै हानबोक लगाउँछ र भनेछ। पुरुष र महिलाले, केटा र केटीले खाथुन हानबोक एउटै हानबोक 입습니까 लगाउँछ भन्दाखेरि 아닙니다 होइन। किनभने 남자가 바지 저고리 조끼 होइन, केटोले फाजी छकोरी र छोकी लाउँछ यसरी छ, र 여자는 치마 저고리 यसरी लगाउँछ है। 상체의 모형에 따라 हैन, शारीरिकको बनोट अनुसार, शारीरिक बनोट अनुसार हानबोक त थारमिका के हानबोक पनि फरक फरक हुन्छ र भन्दाखेरि 아니요। 모든 체형 사람들에게 같은 한복을 एउटै हुन्छ, सबै शारीरिक बनोटका मान्छेलाई एउटै हानबोक हुन्छ है। किन त 풍성한 실루엣으로 만든 खुल्ला रूपमा बनाइएको हुनाले हो। 한국의 전통 의상 무엇이라고 합니까? कोरियाको ट्रेडिसनल लुगालाई के भनिन्छ त? हानबोक भनेर भनिन्छ है, हानबोक भनेर भनिन्छ। यो तपाईले क्वेसन आन्सर जान्नुपर्छ। जाउँ अब आजभोलि मोडिफाई भएको छ हानबोक पनि है, यस्तो सिम्पल रूपमा जहिले पनि लगाउन सक्ने खालको रूपमा चेन्जेस भएको छ, त्यसैले यसको बारेमा दिएको छ। किनभने परम्परागत हानबोक, यो हानबोक लगाउनु के छ त झ्याउ छ, गाह्रो छ, खुल्ला अलिकति लाएर हिँड्नलाई असहज छ, टाइम लाग्छ अनि त्यति सजिलो छैन। त्यसैले सजिलैसँग जहाँ पनि लाउनलाई नर्मल हानबोकको रूपमा यसरी मोडिफाई गरेको छ, यसको बारेमा दिएको छ। खुराना तर भन्यो है, यो शब्दले के देखाउँछ त कि अहिलेसम्म गरेको पोजिटिभ कुरालाई यसले थोरै नकार्न खोजिरहेको छ। खुराना तर 전통 한복은 평상복으로 입기에는 다소 불편한 점이 있어 요즘에는 전통 한복 개량하여 만든 생활 한복으로 입는 사람들이 많아지고 있습니다. भन्यो. 생활 한복은 전통 한복보다 디자인이 단순하고 실용적이어서 언제나 편하게 입을 수 있습니다. 이러한 한복의 변화는 한복의 대중화에 기여하여 왔습니다. 오케이, 죠? 그러나 तर 전통 한복, परम्परागत 한복, फ्यङसाङ बोक्रो भनेको डेली युजेसको, डेली दैनिक प्रयोगको लागि लगाउने हानबोक है। फ्यङसाङ भनेको जहिले पनि जुनसुकै बेला पनि लगाउन सकिने हैन, डेली युजको लागि प्रयोग गर्न सकिने हानबोकको रूपमा इप्किएनन लगाउनको लागि त्यति साह्रो है थासो त्यति नै फुलफेनान भनेको असहज कुराहरू इस्स भएकोले अथवा चाहिँ नि हामीले ट्रेडिसनल लुगालाई डेली युजेसको रूपमा लगाउनलाई त्यति साह्रो सजिलो हुँदैन है, त्यस्ता पक्षहरू छन्। त्यसैले यो जुन आजभोलि छन्थोङ हानबोक ट्रेडिसनल हानबोकलाई खेर्याङ गरेर मोडिफाई गरेर है, यसलाई परिवर्तन गरेर यसलाई मोडिफाई खेर्याङ गर्नु भनेको नि मोडिफाई गर्नु, मोडिफाई गरेर बनाइएको सेङ्वाल हानबोक रे डेली युजेसको लागि लगाउन सकिने हानबोक यहाँ छ, जुनलाई सेङ्वाल हानबोक भन्छ है। इप्नुन सारामी लगाउने मान्छेहरू मानाजीको स्मिता वृद्धि अथवा बढ्दै गइरहेको छ है। के भने त्यसले कि ट्रेडिसनल हानबोक डेली युजेसको लागि लगाउनलाई त्यति सजिलो छैन, त्यसैले ट्रेडिसनल हानबोकलाई परिवर्तन गरेर त्यसलाई मोडिफाई गरेर है डेली युजेसको लागि दैनिक जीवनमा लगाउन सक्ने हानबोक है बनाएर त्यसलाई लगाउने मान्छेहरू धेरै छन्, बढ्दैछन् रहेछ। त्यस्तै गरी सेङ्वाल हानबोक हुन् यो हानबोक अथवा डेली युजेसको लागि लगाइने डेली प्रयोगमा आउने हानबोक छन्थोङ हानबोक भन्दा परम्परागत हानबोक भन्दा डिजाइन, यसको डिजाइन थानसुन हादा सिम्पल हुनु है, थानसुन हागो सिम्पल र सिल्योङ छकिदा भनेको छ उपयोगी हुनु भने उपयोगी भएकोले अन्जेना जहिले पनि फेनागे सजिलै गरी आरामपूर्वक भने हो इबुल सिस्मिदा लगाउन सकिन्छ अरे। त्यसो भए डेली युजेसको यसरी खेर्याङ गरिएको अथवा यसलाई मोडिफाई गरिएको चेन्ज गरिएको हानबोकलाई सेङ्वाल हानबोक भन्दो रहेछ है। जुन हानबोक ट्रेडिसनल हानबोकको भन्दा डिजाइन सिम्पल हुन्छ र उपयोगी भएकोले कुनै पनि बेला सजिलैसँग लगाउन सक्छौँ। इरान हानबोके फेना यस्तो खालको भने इरान भनेको यस्तो खालको हानबोके फेना ट्रेडिसनल लुगाको परिवर्तनले गर्दाखेरि है फेना भनेको परिवर्तन हो। हानबोके थेजुङवा है यसको प्रसिद्धिलाई भने अथवा ट्रेडिसनल हानबोकको थेजुङवा यसको परिचयलाई अथवा चाहिँ यसको यो लोकप्रियतालाई भने हो, लोकप्रियतालाई योगदान पुर्याएको छ। किय हायसमिता भनेको योगदान पुर्याएको छ। ल यसरी छन्थोङ हानबोक र परम्परागत हानबोक र सेङ्वाल हानबोक डेली युजेसमा प्रयोग गर्न सकिने हानबोकको बारेमा दिएको छ। जुन ट्रेडिसनल हानबोक लगाउनलाई अप्ठ्यारो हुने भएको हुनाले है हानबोक त लगाउन मन लाग्छ, त्यसलाई खेर्याङ गरेको छ, मोडिफाई गरेर सेङ्वाल हानबोक बनाइएको छ, जुन आजभोलि थानसुन सिम्पल छ, सिर्यङ सकिए छ, उपयोगी पनि छ र फेनादा सजिलो पनि छ लगाउनलाई। र जसले है हानबोकको फेनालाई अथवा ट्रेडिसनल हानबोकको परिवर्तनलाई थेजुङवा अथवा यसले के त लोकप्रियता बढाउनको लागि योगदान पुर्याएको छ अरे है। जाउँ अब अङ्ग्रेजी हानबोकुन इम्नन सारामे यल्ल्याङिना यखाले दारा सेक्कालका थिजाइनी छुकुम थारमिदा भन्यो नि। हानबोक इम्नन साराम हानबोक लगाउने मान्छेको यल्याङ भनेको नाइ उमेर भने हो है, यल्याङ भनेको उमेर, यखाल भनेको भूमिका। त्यसो भए हानबोक लगाउने मान्छेको उमेर र भूमिका अनुसार, ए तारा भनेको अनुसार हो, रङ र डिजाइन थोरै थोरै फरक हुन्छ भनेर। त्यसो भए हानबोक पनि कस्तो छ, उमेर अनुसार र भूमिका अनुसार कलर पनि फरक हुन्छ र डिजाइन पनि थोरै फरक हुन्छ। जस्तै एक्जाम्पलको लागि दिएछ ख्योरोन सिकेछ विवाहमा सिल्लाङको बेहुला पक्षको विवाहमा बेहुला पक्षको आमाले प्राय फुरुन्सेक है, फुरुन्सेक भनेको यस्तो निलो कलरको आकाशी कलरको है, आकाशी कलरको भनेको छ फुरुन्सेक। खेथोङे छमछानुन हानबोक भनेको छ है, एकदम साधारण हानबोक एकको लगाउनुहुन्छ। र सिन्बुए अमनी भनेको चाहिँ नि दुलही पक्षको आमाले फुनुङसेक भनेको पिङ्क कलरको केथोङे थान हानबोकल 입습니다। है, यहाँ दिनु भए छैन रहेछ। ओके, त्यसो भए हामीले के बुझ्न सक्छौँ त कि हानबोक पनि विभिन्न किसिमको छ। मैले थोरै एउटा तपाईँलाई अर्को एउटा सानो फाइलमा जान्छु, त्यसपछि फेरि यहीँ जाउँला। ओके, ओके, जाउँ। अनि हामी यहाँ थियौँ। हानबोकको इब्नन सारामे यल्ल्याङ है, हानबोक लगाउने मान्छेको उमेर र भूमिका अनुसार रङ र डिजाइन थोरै थोरै फरक हुन्छ। खेरोनसिकमा है, विवाहमा सिल्लाङे अमनीले अथवा चाहिँ पुरुष पक्षको आमाले फुरुनसेक केथुङ्गे छम्चान शिष्ट हानबोक भन्छ, सब अथवा चाहिँ अलिकति शिष्ट पाराको भद्र पाराको हानबोकहरू लगाउनुहुन्छ भने सिन्बुए अमनी दुलै पक्षको आमाले पुनुङसेक केथोङे छम्चान सुन्दर हानबोक है लगाउनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ कि यो है के छ त फुरुनसेक अथवा निलो कलरको सिल्लाङको अथवा बेहुला पक्षकोले लाउने भयो भने यो पिङ्क कलरको हानबोक कसले लाउने भयो त बेहुली पक्षको बुवा आमाले लाउने हानबोक रहेछ है। छेगनेतिर छ अहिले आएर हानबोक फेस्टिभल, अहिले आएर हानबोक फेस्टिभल पनि भइरहेको छ र हानबोक फेसन सो पनि मार्फत थोङ्गे भनेको मार्फत हानबोके आरम्दाउम है, हानबोकको सुन्दरतालाई सेगे चकुरो भनेको विश्वव्यापी रूपमा, सेगे चकुरो भनेको विश्वव्यापी रूपमा टाढा टाढासम्म है, नल्ली भनेको टाढा टाढासम्म आल्लिर्यानन जानकारी गराउनको लागि, चिनाउनको लागि नोर्यक यसको प्रयास इयजिको किसिमले निरन्तर गरिरहेको छ भनेको छ। त्यसो भए अहिले आएर छेगनेतिर हानबोक फेस्टिभल पनि भइरहेको छ, हानबोकको फेस्टिभल वा हानबोक फेसन सो पनि छ। यही मार्फत हानबोके आरमदावमुल हानबोकको सुन्दरतालाई संसारका टाढा टाढासम्म परिचय गराउन है जुन कोसिस निरन्तर रूपमा गरिरहेको छ भनेको छ। त्यसो भए यहाँ आएर हाम्रो लास्ट प्याराग्राफमा के भनेको छ त कि हानबोक पनि उमेर अनुसार र भूमिका अनुसार फरक हुँदो रहेछ। एक्जाम्पलको लागि एउटा विवाहको कुरा गरिरहेको छ खेरोनसिकमा है, जुन सिल्लाङको अमनीले बेहुला पक्षको आमाले लाउने फुरुनसेक हुन्छ, निलो कलरको हुन्छ, केथोङी छमछानुन हानबोक हुन्छ, शिष्ट हानबोक हुन्छ भने सिन्बुको अमनीले दुलै पक्षको अमनीले पिङ्क कलरको है सुन्दर हानबोक लगाउने गर्नुहुन्छ। र अहिले आएर हाल आएर हानबोक फेस्टिभल मार्फत हानबोक फेसन सो मार्फत है हानबोकको आरमदाउम यो सुन्दरतालाई छन सेगे चकुरो नल्ली आलेरन है टाढा टाढासम्म चिनाउनको लागि नोर्यक कोसिस पनि इयजिकिता भन्छ छ। योजुमेनन योजुम भन्नु भने यहाँ योजुम आज भोलि भने हो है, योजुम आज भोलि हानबोक थेसिने हाय है, हानबोकको सट्टामा कस्तो हानबोक त हामीले के भन्न सक्छौँ त है सेङवाल हानबोक है छुरो इप्सिमिता प्राय लगाउँछ। यहाँ हामीले सेङवाल हानबोक भनेर राखिदिनु पर्यो खाली ठाउँ। हामीले के त सेङवाल हानबोक छुरो इप्सिमिता खु युनन के त त्यसको कारण के त है के छ त थान्सुनागो साधारण छ र सिर्यङ छ कि मिदा भन्नु पर्यो है, उपयोगी छ भनेर भन्नु पर्यो। नम्बर 2 मा छ हानबोकुन एतारा के त यहाँ यल्याङ है, यल्याङ भन्नु पर्यो र यहाँ यखाल एतारा उमेर र भूमिका अनुसार सेक्कालका डिजाइनी छुक्कुम थारामिदा भन्नु पर्यो है, डिजाइन थोरै थोरै फरक छ भन्नु पर्यो। त्यसै खेरोनसिके इब्नन हानबोके मधु खात्सिमिका विवाहमा लगाउने सम्पूर्ण एउटै हुन्छ भन्दाखेरि आनिमिदा भन्नु पर्यो, फरक फरक हुन्छ भन्नु पर्यो। हानबोकुल आल्लिगी वे अत्तन नोरे खागो इस्मिका हानबोकलाई चिनाउन, आल्लिगी वे भनेको चिनाउनको लागि, हानबोकलाई चिनाउन 어떤 노력을 하고 있습니까? कस्तो खालको कोसिस गरिरहेको छ त? है, के छ त? हानबोक फेस्टिभल, हानबोक फेसन सो मार्फत 널리 알리려는 노력이 하고 있습니다. टाढा टाढासम्म चिनाउनको लागि कोसिस गर्दै आइरहेको छ। यो हानबोकको बारेमा थियो। के यो 정보 र 문화 स्पेसल्ली हानबोकको बारेमा थियो। अब हामी जान्छौँ इपिएस टपिकमा। ओके, अब हाम्रो हानबोकको बारेमा सिकिसकेपछि हामी इपिएस टपिक जान्छौँ। इपिएस टपिकमा इल्गी मुन्जे रिडिङ क्वेसनमा पहिलो छ 티셔츠입니다. टी सर्ट भन्ने बित्तिकै पहिला जाउँ थाउम नियमका ख्वाङ्गी इन्धन क्रिम सम्बन्धित चित्र छान्नु छ। 티셔츠 भनेपछि 2 नम्बर आन्सर भयो। छिमा फाजी छम्फो है त। नम्बर 2 मा छ बिच्छुल चिन फुबुन भन्छ। मास इत्ता, हामीले इत्ता अप्ता भमा नुनको प्रयोग गरिन्छ भनेर भन्यो। मासिनुन पाङ भन्नु पर्यो। मिठो ब्रेड, हामीले न उनलाई क्वालिटी भबको कन्सोनेन्ट इन्डिङ र भवेल इन्डिङमा लाग्छौँ र चाहिँ नुनलाई इत्ता अप्ता भमा लाग्छ भन्छ। 예쁜 राम्रो वान पिस र सालका, यो ठिक छ आन्सर है, यसमा केही छैन। 예쁘다 राम्रो हुनु, भवेल इन्डिङ चाहिँ नलाग्छ। 예쁜 राम्रो वान पिस सालका यो किन्ने प्लान छ भनेको छ, यो सही आन्सर छ। थप उन हुँदैन, थ बलाई उमा चेन्ज थ उन भन्नु पर्यो। नाल्सी आन्छ यो गर्मी मौसम मन पर्दैन। र मरिका चाल्ता चालबुन भन्नु पर्यो, कन्सोनेन्ट इन्डिङ भएपछि चालबुन भन्नु पर्यो। सारामी छे छिङ्गु हो है, कपाल लामो भएको साथी के मान्छे मेरो साथी हो रे है, लामो कपाल भएको मान्छे मेरो साथी हो। नम्बर 3 मा जाऊ, फिनखान खाली ठाउँ भर्नु छ। अझै नाल्सीका आज थवस्सयो कुरेस चालबुन फाजिरल, हिजोको मौसम अति नै गर्मी थियो, त्यसैले छोटो प्यान्ट, प्यान्ट भन्ने बित्तिकै इबस्सयो भन्नु पर्यो हैन, लगाए भन्नु पर्यो। यहाँ छ फरेसयो फाले, छङ्नियसय व्यवस्थापन गरे र क्योहान हेस्सयो चेन्ज गरे, एक्सचेन्ज गर्नेलाई क्योहान आधा भन्छ, एक्सचेन्ज गरे। क्वेसन नम्बर 4 मा जाउँ। छे खाजोक साजिने हो, यो मेरो परिवारको फोटो अरे। खाजोक साजिन भनेको परिवारको फोटो हो है, मेरो परिवारको फोटो हो। थोङसेङुन खिगा छाको, भाइको हाइट होचो छ, मोजा टोपी ए सुगो हिस्सा मोजारेल सुधा हुन्छ, टोपी लगाउनु, त्यसैले छ। कपडा भए इप्ता इपको हिस्सा लगाइरहेको छ है, जुत्ता भए सिन्ता सिनको हिस्सा लगाइरहेको छ। थादा है छाजङ्ग भए साइकल भए थादा हुन्थ्यो, थाको हिस्सा हुन्थ्यो। ओके, यसरी हामीले गर्छौँ। क्वेसन नम्बर जाउँ 5, कुल नियमका काथन कसरी फुरुस भनेको छ, विषयवस्तुसँग मिल्ने कुरा थाहा छ। 한복은 한국의 전통 의상으로 색상이 화려하고 디자인이 아름답습니다 भन्यो। 한복 कोरियाको ट्रेडिसनल लुगा हो, 의상 भनेको लुगा भन्छ। 한국의 전통 의상으로 है कोरियाको परम्परागत लुगाको रूपमा सेक्साङ रङ है के हुन्छ त कलरफुल हुन्छ र डिजाइन पनि आरामदायक सुविधा सुन्दर हुन्छ। उहाँको आरामदायक सुविधा भनेर पढेको थियो हामीले, सुन्दर हुन्छ। 한국 사람들은 कोरियनहरू 설날मा नयाँ वर्ष वा अथवा इना भनेको अथवा हो, 결혼식과 같이 भनेको नि विवाह जस्ता है, क्वा 같이 भनेको जस्ता। 특별하고 중요한 날 विशेष तथा महत्त्वपूर्ण दिनमा, विशेष तथा महत्त्वपूर्ण दिनमा 한복 입습니다. 한복 लगाउने गर्छ, कोरियन ट्रेडिसनल ड्रेस लाउँछ अरे। 최근에 अहिले आएर 전통 한복 traditional हानबोकलाई खेर्याङ हाय मोडिफाई गरेर डिजाइन चेन्ज गरेर मान्दुन भनेको बनाइएका सेङ्वाल हानबोक अथवा चाहिँ दैनिक प्रयोगको लागि बनाइएको सिम्पल हानबोक को इन्की भनेको लोकप्रियता कुलको स्मिता बढिरहेको छ, लोकप्रियता पाइरहेको छ त्यस्तो हानबोकले। सेङ्वाल हानबोकुन यो डेली युजेसको लागि लगाइने हानबोक डिजाइन थानसुन हुन्छ, सिम्पल हुन्छ र सिरियङ उपयोगी हुन्छ, जसले गर्दाखेरि 일상생활에서 हाम्रो दैनिक जीवनमा 편하게 입을 수 있습니다.
सजिलैसँग आरामपूर्वक लगाउन सक्छौँ भनेको छ। त्यसो भए यहाँ रहेछ 한복은 한국의 전통 의상으로 색상이 화려하고 디자인이 아름답습니다 भन्यो। हानबोक कोरियन ट्रेडिसनल लुगा, ट्रेडिसनल लुगाको रूपमा कलरफुल हुन्छ र डिजाइन सुन्दर हुन्छ। कोरियन मानिसहरू 한국 사람들은 설날이나 결혼식과 같은 है नयाँ वर्ष वा विवाह जस्ता 특별하고 중요한 날 विशेष तथा महत्त्वपूर्ण दिनमा 한복을 입습니다. 한복 लगाउने गर्छ। 최근에는 전통 한복을 개량하여 만든 अहिले आएर 최근 ट्रेडिसनल हानबोकलाई मोडिफाई गरेर बनाइएको 생활 한복 है अथवा डेली युजेसको हानबोकहरू 인기를 끌고 있습니다. धेरै लोकप्रियता कमाएको छ। ओके, 한복은 디자인이 단순하고 한복, 생활 한복 अथवा डेली युजेसको लागि प्रयोग गर्ने हानबोक 디자인이 단순하고 실용적이어서 design simple हुन्छ र उपयोगी भएको हुनाले 일상생활에서 डेली युज दैनिक जीवनमा पनि 편하게 입을 수 있습니다. सजिलैसँग हामीले प्रयोग गर्न अथवा लगाउन सक्छौँ। भनेपछि अब यो यो कुल अनुच्छेदसँग मिल्ने कुरा छान्नु छ। नम्बर 1 बाट जाउँ। 생활 한복은 화려하고 디자인이 아름답습니다. Daily युजेसको लागि लगाइने हानबोक के कलरफुल हुन्छ, डिजाइन सुन्दर हुन्छ र? होइन, 전통 의상 अथवा 전통 한복 हो, 생활 한복 होइन, यो मिल्दैन। नम्बर 2, 최근에 한국 사람들이 전통 한복을 많이 입습니다. अहिले आएर कोरियनहरूले ट्रेडिसनल हानबोक धेरै लगाउँछ? होइन, 생활 한복 हो है। अहिले आएर 일상생활에서 편하게 입을 수 있습니다 भनेछ नि त है। 최근에 अहिले आएर कस्तो त 생활 한복 हो, 전통 한복 होइन, ट्रेडिसनल हानबोक होइन, त्यसैले मिल्दैन। 생활 한복은 일상생활에서 편하게 입을 수 있습니다. यो आन्सर रहेछ, किनभने यहाँ छ 디자인이 단순하고 실용적이어서 일상생활에서도 편하게 입을 수 있습니다. त्यहाँ भनेको छ। 3 नम्बर आन्सर रहेछ। र 한국의 전통 의상은 कोरियाको परम्परागत ड्रेस 색상이 단순하여 인기가 많습니다. परम्परागत ड्रेसको होइन है, कलर सिम्पल छैन, यसको 생활 한복को मात्रै सिम्पल छ, यसको होइन, त्यसैले त्यो पनि मिल्दैन है। जाउँ अब लिसनिङ क्वेसनमा। 다음을 듣고 들은 내용과 관계 있는 सुनेको विषयवस्तुसँग सम्बन्धित कुरा छान्नु छ।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 이 초록색 운동화는 어때요?
초록색 운동화 भनेको
좋아요. 색깔이 예쁘네요.
ल, यी 초록색 भनेको हरियो कलरको भने हो, 운동화 त्यो स्पोर्ट्स जुत्ता कस्तो छ भन्दाखेरि ठिक छ, 색깔도 예쁘네요। भनेपछि 초록색 운동화 भनेपछि हरियो कलरको स्पोर्ट्स सुज भनेको छ नि त, 1 नम्बर आन्सर हुँदो रहेछ है। यो 갈색, यो खुदु हो, खुदुको त कुरै गरेको छैन। जाउँ 다음을 듣고 물음에 알맞은 대답을 सोधेको प्रश्नको आन्सर छान्नु छ हामीले नम्बर 2 मा र 3 मा।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 모자가 빨간색이에요?
모자가 빨간색이에요.
1. 네, 모자를 써요. 2. 네, 모자가 있어요. 3. 아니요, 모자가 많아요.
त्यसो भए यो हुँदो रहेछ आन्सर।
4. 아니요, 모자가 노란색이에요.
모자가 빨간색이에요. टोपी रातो रङको हो भन्दाखेरि 아니요, 모자가 노란색이에요 है। मोजा कस्तो त पहेँलो कलर भनेको छ, त्यसैले आन्सर 4 नम्बर भयो ल। ओके, नम्बर 1 मा छ 네 모자를 써요, मोजा अथवा टोपी प्रयोग गर्छु। 2 मा छ 네 모자가 있어요, टोपी छ। 3 मा छ 아니요 모자가 많아요, दाइ टोपीहरू धेरै छ। तर हामीलाई कुन कलर हो भनेको हुनाले मोजाका पहेँलो कलर हो भन्नु पर्यो। त्यसैले आन्सर 4 मिल्छ। जाउँ त्यसै गरी क्वेसन नम्बर 3 मा। क्वेसन ध्यान दिएर सुन्ने।
3번.
구두가 작아요?
खुदुका छागायो रे,
1. 네, 구두가 비싸요.
महँगो छ भन्छ, मिलेन।
2. 네, 구두가 무거워요.
गरुङ्गो छ रे, मुग भयो, गरुङ्गो छ,
3. 아니요, 구두가 조금 커요.
ठुलो छ, यो मिल्यो आन्सर।
4.
सानो छैन, ठुलो छ भनेको।
아니요, 구두를 신고 있어요.
जुत्ता लगाइरहेको छु भनेछ, त्यो पनि मिलेन। त्यसो भए आन्सर के हुन्छ त? 3 नम्बरको ए जुत्ता सानो छ र भन्दाखेरि होइन, जुत्ता चक्कुम थोरै ठुलो छ भनेर चाहिँ रहेछ आन्सर। के जाउँ क्वेसन नम्बर 4। 두 사람은 무엇에 대해 말하고 있습니까? के को बारेमा कुरा गरिरहेको छ दुईजनाले? नाल्सी मौसमको बारेमा हो कि योइल बारको बारेमा हो कि छिमी रुचि वा सेक्काल कलरको बारेमा छ? के को बारेमा कुरा गरिरहेको छ? कन्भर्सेसन सुन्छौँ हामी।
4번.
Number 4,
두 사람은 무엇에 대해 말하고 있습니까?
노란색을 좋아해요?
पहेँलो कलर मनपर्छ अरे।
아니요, 파란색을 좋아해요.
तपाईँलाई 노란색 좋아해요, पहेँलो कलर मनपर्छ भन्दाखेरि नाइ 파란색을 좋아해요, मलाई निलो कलर मनपर्छ। भनेपछि यिनीहरूले कलरको बारेमा कुरा गरिरहेको छ। यो छिमी भनेको रुचि हो साथीहरू है, छिमी रुचि भन्छ। यो नाल्सी त मौसम भइहाल्यो है। के जाउँ लास्ट क्वेसन छ। इयजिनन माल अथवा मेल खाना आउने कुरासँग सबैभन्दा उपयुक्त क्वेसन छान्नु छ। यो पनि सर्ट क्वेसनमै जान्छ। सुनौ, क्वेसन छ Number 5,
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 유수프 씨는 무슨 옷을 입고 있어요?
1. 어제 바지를 샀어요.
कस्तो कलर लगाउनु भएको छ भन्दाखेरि कस्तो कपडा?
2. 잠바를 입고 있어요.
त्यसो भए आन्सर यो रहेछ, ज्याकेट लगाइरहेको छु,
3. 이 원피스는 좀 작아요.
One piece थोरै सानो छ।
4. 파란색 운동화를 좋아해요.
युसुफले कस्तो कपडा लगाइराख्नु भएको छ भन्दाखेरि के त छाम्बार लिपको ज्याकेट लगाइरहेको छु भन्नु पर्यो है। एकले भन्छ अझै फाजी सासयो प्यान्ट किने रे। हामीलाई क्वेसनमा छ कस्तो कपडा लाउनु भएको छ भन्दाखेरि प्यान्ट किने भन्न मिलेन। दुई छाम्बारल इप्को ज्याकेट लगाइरहेको छु भनेको छ। यी वान पिस नन चोकुम छागायो, यो वान पिस थोरै सानो छ भन्यो। सानो र ठुलोको क्वेसन गरेको छैन हामीलाई। फारान्सेक उन्दुङवा निलो रङको स्पोर्ट जुत्ता छुवायो मनपर्छ। तपाईँलाई जुत्ता कुन मनपर्छ भनेर सोधेको छैन। बुसुन ओसुल इप्को इच्छा, कस्तो कपडा लाउनु भएको छ? छाम्बा इप्को इच्छा अथवा मैले ज्याकेट लगाइरहेको छु है। आन्सर छाम्बारले इप्को इच्छा। यसपछि आजको च्याप्टर 15 यही सिद्धिन्छ। च्याप्टर 16 मा हामी भोलिको क्लासमा भेट्छौँ। Okay, bye bye.